कसले गोली हान्यो?
कसले दिया हो आदेश?
कसले अनि प्रधानमन्त्रीले गोली हान्यो?
प्रधानमन्त्री को थियो त्यतिखेर? त्यो प्रधानमन्त्री त्यतिखेर त्यहीले आदेश दिने प्रधानमन्त्री नै हो।
बढी ल दिन्छ कि दिँदैन? तिम्रो हनुमानलाई सोध जाऊ, गोली नसोध है फेरि भाइ।
तपाईँले चाहिँ त्यसरी
मलाई म नेता बन्नु छैन, उसलाई सोध। सुन्नुहोस्, म नेता, हस् सरी, म नेता हुन चाहन्छु।
तर तपाईँले राख्नुभएका विचार हामीले त कैद गर्छौँ नि त सर।
अनि 72 जना मान्छे मार्यो रे, सरी 72 जना मान्छे मार्यो रे।
तर तपाईँहरू यसरी संचारकर्मीसित पनि सुलहको भन्नुभएको
तपाईँलाई मैले यस्तो
उहाँको सरकार हुँदाखेरि भएको भनेर उहाँले भन्न
तपाईँले नागरिकसँग डिबेट गरिरहनु भएको छ सार्वजनिक स्थलमा।
होइन, 72 जना त मारे। ल आज यहाँ 10 जना मान्छे मर्यो भने जिम्मेवारी को हुन्छ?
हामीले तपाईँको कुरा, तपाईँको विचार हामीले कैद गर्छौँ।
ल आज यहाँ 10 जना मान्छे मर्यो, जिम्मेवारी को हुन्छ? ल भन्नुहोस् त, आज यहाँ 10 जना मान्छे
राज्य हुन्छ, राज्यले लिनु पर्यो,
लिन्छ अनि बालेनले गोली हाने हुन्छ? ल
आन्दोलनको
आयोजकको हिसाबले म एउटा अनुरोध गरेँ तपाईँहरूलाई।
हजुर हजुर।
तपाईँको पालो सबैको आउँछ भने साँडेको जुधाइ गरेर हामी नेपाली जनता के यो अस्तित्वमा यो दलदलमा हामी सधैँभरि बसिरहने? के हामीले रासपालाई 182 सिट दिएर त्यहाँ त्यसै पुर्याएको हो? आज म किन यहाँ माइतीघर मण्डेलामा आउनु पर्यो?
गल्ती अनुसार पुर्याइछ होला नि त, पालो त्यसै आउँदैन नि त, गल्ती गर्नु पर्यो होला नि त।
देशको अमन चैन यहाँ सकियो, जातीयता द्वन्द्व, धार्मिक द्वन्द्वतिर अगाडि बढेको अवस्था होइन यो। तपाईँ
बालेन्द्र सरकारसँग कस्तो खाले अपेक्षा राख्नु भएको हजुर?
दिदी के बोल्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
हामीले अपेक्षा एउटा नम्बर
विधिको शासन आउँछ, विधि विधानले चलाउँछन् भन्ने आशा राखेको
तपाईँले बोल्न खोजेको कुरा राख्नुहोस्।
एक देशभित्र जुन सुशासन छ त्यो समधुर हुनु पर्यो। सबै जाति वर्ग धर्मलाई समान व्यवहार गर्नु पर्यो। कुनै पनि राजनीति प्रतिशोध नगरिकन हिजो
होइन, बोल्नु बोल्नु,
जति पनि तपाईँको भ्रष्टाचारहरू गरेका छन्, जति पनि काण्डहरू गरेका छन्, ती सबै कारवाहीको दायरामा आउनुपर्छ।
होइन, बोल्नु बोल्नु।
यहाँ तक कि 46 सालदेखि यता भएका जति पनि मन्त्रीमण्डल बनेका छन् सबैको सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन हुनुपर्छ।
तर विधानमा टेकेर।
अब अर्को कुरो, पार्टीका नेता मात्रै होइन, यो भित्र रहेका पिउनदेखि लिएर ब्युरोक्रेसीका पुरा टोटल मान्छे चाहिँ तपाईँको शुद्धिकरणमा जानुपर्छ। प्रहरी प्रशासन पनि जानुपर्छ। तपाईँ जानुहोस् त बोर्डरमा, बोर्डर कहीँ पनि बाटोमा जानुहोस्, मोटरसाइकल लिएर जानुहोस् त, त्यहाँ पनि हप्ता असुली छ। यसलाई कसले रोक्ने? एउटा केपी ओलीलाई पक्रेर, लेखकलाई पक्रेर तपाईँको समस्या हल हुन्छ?
तर अहिलेको सरकारले त यसो भनिरहेको छ, हामी सुशासन कायम गर्छौँ, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ।
कायम त तपाईँको एक घन्टा म तपाईँको अनुहार, तपाईँको खोपडी, सरी है मैले भन्न खोजेको तपाईँलाई नै होइन, तपाईँको अनुहार मन परेन भने तपाईँलाई कारवाही हालिहाल्ने मेरो म पावर हुने बित्तिकै कि नीतिगत जाने पहिला भन्नुहोस्, कि संविधान पूर्ण जाने? त्यसको पनि त एउटा खाका र संरचना त होला नि त। नीतिगत जानको लागि हो राष्ट्र एउटा गोपनीयता भनेको कुरो मलाई देखाउनुहोस् त। 3 दिन बालेन सरकार बन्नुभन्दा 3 दिन पहिले सुशीला कार्कीजीले रिजाइन गरेको हो कि होइन? हो नि। त्यस पछाडि कार्की आयोगको प्रतिवेदन कति दिन पहिले बुझाएको, त्यसलाई एक हप्ता अध्ययन गरेर अनि सुशीला कार्कीजीले चाहिँ किन त्यो प्रतिवेदनलाई सार्वजनिक गर्नु भएन? नम्बर 1, रिजाइन गरेपछि राज्य सरकारले को दायित्व हो कि होइन त्यसलाई बाहिर ल्याउने भने विभिन्न सामाजिक सञ्जालबाट त यो लिक कसरी भयो? हाम्रो देशको सुरक्षा भन्ने, गोपनीयता भन्ने कहाँ रहेछ? बालेन सरकारलाई म प्रश्न गर्न चाहन्छु, हिजोको सुशीला सरकारलाई म प्रश्न गर्न चाहन्छु, यो गोपनीयता भङ्ग भयो कि भएन? तपाईँहरूको मातहतबाट हामीले थाहा पायौँ, तर हाम्रो नागरिकको दायित्व के हो भन्दाखेरि सबैभन्दा पहिले त हामीले राज्य सरकारको तर्फबाट हामीले थाहा पाउनुपर्छ। राज्य सरकारले जनताको बिचमा ल्याउनुपर्छ, हो कि होइन? भनेदेखि सामाजिक सञ्जालबाट थाहा पायौँ हिजो सरकार बन्यो, ठिक छ, सबैले आफ्नो शपथ ग्रहण लिनुभयो, मोस्ट welcome, शुभकामना हामीले दियौँ, चित्त पनि बुझायौँ, खुसी पनि भयौँ, होइन? अब चाहिँ केही युवाको जोसले देशमा केही परिवर्तन आउने रहेछ भनेको बनेको 24 घन्टामा तपाईँको हरेक चौराहा र गल्लीमा अशान्तिको वातावरण छ।
तर सरकारमा आउन साथ एक्सनमा आएको भन्नुहुन्छ गृहमन्त्रीज्यू।
त्यो होइन, हिजो अफगानिस्तानमा तपाईँको एउटा कुरो, अफगानिस्तानमा ती आतङ्कवादीले पनि कुर्सीमा बसेको 5 मिनटमा अफगानिस्तानमा आफ्नो कारबाही सुरु गरेका थिए नि।
एउटा आतङ्कवादी त गयो नि भित्र, लियो नि, त्यो त राम्रो गरे हो नि त, त्यो त आतङ्कवादी त लिनु राम्रो हो नि त।
त्यहाँ आज शान्ति छ, त्यहाँ अमन चैन छ भने हामी कुन देशमा बसेका? हामी देवभूमि, ऋषिभूमि, तपोभूमि, ज्ञानभूमिको देशमा खोइ ज्ञान कहाँ छ? अस्पतालमा गयो स्वास्थ्य छैन, विद्यालयमा गयो शिक्षा छैन,
तर अब यो सरकारले गर्छन् नि त।
कहाँ गरिहाल्यो नि, एक घन्टामा ऊ केपी ओलीलाई गएर गरिदिएर तपाईँ हामी यहाँ रोडमा छौँ।
हिजो मात्रै शपथ ग्रहण खाएको उहाँहरूले।
होइन, शपथ खाएको हामीलाई आशावादी पनि छौँ हामी। यो देशमा सबैभन्दा ठुलो कुरो चाहे नयाँ हुन् चाहे पुरानो हुन्, अरौटे भरौटे चरौटे, अरौटे भरौटे चरौटे, यी करौटेको विश्वास नगर्नुहोस् तपाईँहरू मिडिया पनि है। यो देशमा यो अरौटे भरौटे र चरौटेले चलाएको देश हो र त्यही कारणले यो सबै कुरा बुझेर हामीले रासपालाई त्यहाँ पुर्याएका हुन् नि त।
तपाईँले भने जस्तै यो अरौटे भरौटे चरौटेले चाहिँ कहिलेदेखि चलाउँदै आएको?
यो चलाउँदै आएको धेरै पहिलादेखि छ। इतिहास हेर्ने हो भनेदेखि फिरङ्गी होइन, यो फिरङ्गीहरूले
कसको पालामा?
केपीको पालामा सुरु भएको अहिले अन्त्य भयो।
त पृथ्वीनारायण शाहले पनि सम्बोधन गर्नुभएको छ होइन।
केपीकै पालामा, केपीको पालामा सुरु भयो, केपीकै
हामीले
होइन, को को पालामा
पालामा अन्त्य हुन्छ।
त्योभन्दा पहिला थिएन,
यो अरौटे भरौटे चरौटेले चलाउँदै आएको?
यो स्पेसल 46 सालदेखि हो यहाँनिर खुट्टो
पहिला पहिला हामीले थाहै थिएन। कसरी
होइन?
जमाएको।
त्योभन्दा पहिला थिएन।
अरौटे चरौटे
तपाईँ मान्नुहुन्छ विश्वको इतिहासमा हेर्नुहोस्, 1942देखि तपाईँको साम्राज्यवादीहरूको हुकुमत एसिया युरोपमा छायो।
राजा महेन्द्रले लिपिले किन भाडामा दियो? त्यति त पढायो होला नि त भाइ।
जहिलेदेखि यो हुकुमत छाएको छ यो साम्राज्यवादीको, ती देशहरू आज धराशायी भएका छन् भने के हामीलाई आशावादी छ कि
केपी ओली भएको लिपिलेको निर्णय गरिदिए भए म पनि
गर्नु न तपाईँ लेखक गर्नु तपाईँ
यो बाहिरको अरौटे भरौटेको डाइरेक्सनबाट यो बनेको सरकार?
तिमी भरौटे नबन नि त फेरि, जाऊ तिमी भरौटे नबन,
हामी त त्यही प्रश्न क्लियर छौँ नि त। क्या तपाईँहरूकै सामाजिक सञ्जालबाट को त हजुरको एउटा भयो, उहाँको अर्को भयो, उहाँको अर्को अर्को, सबैको कम्पेयर गरेर गर्दाखेरि यो बनेको सरकार पनि अरौटे भरौटे चरौटेले नै तयार पारेको सरकार हो।
आउन खुला चाउन। तिम्रो हनुमान छ, म यहीँ खुला बोलाऊ, तिम्रो भरौटे छ बोलाऊ, म यहीँ खुला खुला।
72 जनाको हत्या कसले गरे?
कसले गर्यो?
धन्यवाद हजुरहरू सबैलाई।
कसले गरे? कसले आदेश गोली हाल्न कसले दिया हो आदेश?
कसले हान्यो गोली? 72 जना कसले गोली हान्यो? कसले दियो?
प्रधानमन्त्री कति दियो?
अनि प्रधानमन्त्रीले गोली हान्यो?
त्यो प्रधानमन्त्री त्यतिकै त्यहीले आदेश दिने प्रधानमन्त्री नै हो।
बढी नकुर ल दिन्छ कि दिँदैन? तिम्रो हनुमानलाई सोधेछौ, गोली नसोध है फेरि भाइ।
तपाईँले चाहिँ त्यसरी
मलाई म नेता बन्नु छैन, उसलाई सोध, सुन्नुहोस् म नेता, हस् सरी म नेता हुन चाहन्छु
यसरी हात
तर
होइन। उसले
तपाईँले यसरी विचार राखिनु भएको छ मिडिया साथी हुनुहुन्छ, साथीले त हामीले त कैद गर्ने हो, तपाईँले बोलेका अभिव्यक्तिहरू, तपाईँले राख्नुभएका विचार हामीले त कैद गर्छौँ नि त सर है।
सरी अनि 72 जना मानेर सरी, अनि 72 जना मान्छे मार्यो रे, सरी 72 जना मान्छे मार्यो रे।
तर तपाईँहरू यसरी सञ्चारकी दृष्टि पनि खुला गराइरहनु भएको छ
सर तपाईँलाई मैले यस्तो
उहाँको सरकार हुँदाखेरि भएको भनेर उहाँले भन्न
है। तपाईँले
होइन, 72
पाउनु
नागरिकसँग डिबेट गरिरहनु भएको
जना त मारे
नागरिकले भन्न पाउँछ भन्ने।
छ सार्वजनिक स्थलमा, हामीले तपाईँको कुरा, तपाईँको विचार हामीले कैद गर्छौँ।
ल आज यहाँ 10 जना मान्छे मर्यो भने जिम्मेवारी को हुन्छ?
आफ्नो न्याय छुट्याउने अधिकार हामी कसैलाई पनि छैन।
ल आज यहाँ 10 जना मान्छे मर्यो, जिम्मेवारी को हुन्छ? ल भन्नुहोस् त, आज यहाँ 10 जना
तपाईँहरू
राज्य
मान्छे
मिडियालाई या त पब्लिकलाई
हुन्छ, राज्यले लिनुपर्छ,
लिन्छ अनि बालेनले गोली हाने हुन्छ? ल आज 10 जना मार्यो मान्छे मर्यो, बालेनले जिम्मेवारी लिन्छ?
त्यसको अनुसन्धान हुन्छ, त्यसको छानबिन हुनुपर्छ।
होइन, बालेनले गोली हान्छ कि हान्दैन? तपाईँहरू पनि मिडिया अलि राम्रो छ
अनि गोली चल्यो भन्दैमा चाहिँ मैले बुझेँ होइन, त्यसको छानबिन प्रक्रिया छ, तर एउटा कुरा त्यसको कानुनी प्रक्रिया छ सर, छानबिन हुनुपर्छ,
होइन? मैले तपाईँसँग होइन, ऊ त्यो भाइसँग भने।
राज्यमा कानुनभन्दा माथि कोही
निकाय छ होइन।
मिडियाको साथीहरूलाई एउटा अनुरोध क्या, आन्दोलनको
पनि
गरेको भनेर सोधे उहाँले चाहिँ दिनुभयो।
आयोजकको हिसाबले म एउटा अनुरोध गरेँ है तपाईँहरूलाई, निश्चित व्यक्तिहरूसँग, नेतृत्वको एउटा तहसँग गर्नुहोस् होइन। अब बिहानदेखि हामीलाई अलिकति उल्झन भइरहेको छ, मिडियाले त झन् सकारात्मक हिसाबले त्यसको सम्प्रेषण गरिदिनु पर्ने हो, सत्य तथ्य के हो, के भइरहेको छ भन्ने हिसाबले। बिहान पार्टी कार्यालयमा अलिकति त्यो अलिकति अनुचितै भयो त्यहाँ अवस्था। त्यो कस्तो हुन्छ भने त्यहाँ आउनुपर्ने पार्टीको आधिकारिक धारणा सम्बन्धित च्यानलबाट आइहालेको हुन्छ, त्यस पछाडि पनि व्यक्ति व्यक्ति गएर प्रत्येक व्यक्ति व्यक्तिलाई गएर कस्तो भयो भने यो त सिधै एक किसिमले भन्दा उहाँहरूलाई मानौँ उहाँहरूलाई मसला चाहिएको र खोजेको हिँडे जस्तो भएर प्रत्येक व्यक्तिलाई के त्यो गलत हो।
तर पत्रकारमाथि दुर्व्यवहार गर्न भएन। म पार्टी होइन, व्यक्ति जोसुकै होस्, तपाईँहरू भनेको तेस्रो अङ्ग हो, राज्यको चौथो अङ्ग हो।
पत्रकारमाथि हुने जुन पत्रकारमाथि हुने भौतिक जुन छ त्यो आपत्तिजनक विषय हो, पत्रकारकै पक्षमा लड्ने हो भने पनि
तपाईँहरूलाई कसैले दुर्व्यवहार गर्न पाएन। प्रश्न तपाईँले
ठिक हो, नगर्नु
प्रश्न सोध्न पाए प्रश्नको
जसलाई पनि गर्न पाउनुहुन्छ,
पाइन्छ कि पत्रकारलाई
सम्बन्धमा उत्तर दिनु पर्यो।
उहाँलाई गर्न सक्नुहुन्छ या त पब्लिकलाई या त नेतालाई या त सबैले गर्नुहुन्छ।
चौथो अङ्ग भन्छौँ नि, पत्रकारलाई चौथो अङ्गको अवस्थामा पुर्याउने पनि नेपाली राजनीति नै हो होइन। यही राजनीतिक दलहरूले पत्रकारलाई त्यो स्तरमा पुर्याएका हुन्।
स्टेसनमा आयो भन्दैमा रिस बोक्नु भएन नि त यार।
त्यसले गर्दा हामी बिचको सम्बन्ध भनेको एकदमै पारस्परिक सम्बन्ध हो।
स्टेसन त हामीलाई खोज्नु भयो त्यो कति
तर कस्तो देखिन्छ भने आजभोलि कतिपय पत्रकार र मिडियाको नाममा चाहिँ एउटा मोबाइल बोकेर आयो, एउटा कुनै च्यानल खोलेछ, फेसबुक अथवा युट्युब च्यानल खोलेको छ, उसलाई त टिआरपी चाहिएछ, भ्यू चाहिएछ, अवाञ्छित रूपमा प्रत्येक भेटे जति व्यक्तिलाई उसको इच्छा विपरीत क्वेसन गरेको छ, चाहिने सान्दर्भिक असान्दर्भिक प्रश्न गरेको छ, के गरेर इरिटेट बनाउने अवस्था हो। यसलाई चाहिँ अलि जिम्मेवार मिडियाहरूले चाहिँ ख्याल गरिदिनु पर्यो होइन, जबरजस्ती नै बोल्न लाइन्छ हो हजुर।
नै त्योमा नबोल्ने अधिकार छ त। उहाँले मलाई नाना थरी सोध्नुभयो भने नै दाइ, जबरजस्ती कोहीले मलाई बोल भन्दैन त, मैले जबरजस्ती नाना थरी बोल्नु भएन नि त, होइन र भन्नु।
त्यही हो, म त विनम्रतापूर्वक अनुरोध हो यो यस्तो सामान्य कुराले कस्तो हुन्छ, दुई पक्षबिच हामी बिचमा अलिक दूरी बढाउने काम गर्छ कि त्यस्तो कुराले। अब बुद्धिजीवी तपाईँहरू हो नि त आन्दोलनकारी भनेर तपाईँहरू बढी अलिक बुद्धिजीवी हुनुहुन्छ, धेरै आन्दोलन देख्नुहुन्छ, त्यो जो बढी बुद्धिजीवीले जिम्मेवार छ उहाँहरूले नै समय दिनुभयो राम्रो हुन्छ। सबै हामीले
त्यसको अधिकार तपाईँहरूले पूर्ण रूपमा पालना गर्न पाउनुहुन्छ र आफ्नो व्यवहार चाहिँ तपाईँहरूले प्रष्ट तरिकाले बोल्ने कुराहरू सोध्ने कुराहरू त्यो गर्ने अधिकार छ।
भोलि नै तपाईँहरूमाथि
र अर्को कुरो तपाईँहरूलाई खिच्न नपाउने, बोल्न नपाउने होइन, प्रश्न गर्न नपाउने होइन, त्यो कुराहरू चाहिँ बिल्कुल यो गलत हो जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेको जेनेरेसनमा आइसकेपछि होइन, ठिक छ, मास्क धुलो छ, धुवाँ छ होइन, मास्क लगाउँदा पनि केही फरक पर्दैन।
उहाँ चाहिँ आउनु।